मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विशेषतः यी उद्योगहरू जो रुग्ण उद्योग, रुग्ण उद्योगभित्र पनि अझ सरकारी संस्थानको रूपमा रहेका र निजी क्षेत्रका रहेका रुग्ण उद्योगहरू दुईटा तहमा हामीले यसलाई वर्गीकरण गरेका छौँ। हिजो निजी क्षेत्रबाट सञ्चालन गरेका पनि थुप्रै उद्योगहरू रुग्ण अवस्थामा रहेका छन् र यसै गरी हिजो राज्यको स्वामित्वमा रहेका संस्थानका रूपमा रहेका र आज लामो समयदेखि बन्द अवस्थामा रहेका उद्योगहरू जुन सञ्चालन गर्नुपर्ने आजको जुन राष्ट्रिय आवश्यकता छ, यो विषयमा यो दुईटा रुग्ण उद्योगको परिधिमा रहेर मन्त्रालयले केही आवश्यक गृह कार्य पनि गर्यो, आवश्यक त्यसमा तयारी पनि गर्यो। विभिन्न चरणमा त्यसका अध्ययन प्रतिवेदनका निष्कर्षहरू, त्यसका सञ्चालनका मोडालिटीहरूका बारेमा प्रतिवेदनहरू आएका छन्। ती प्रतिवेदनको बारेमा पनि हामीले अध्ययन गरिरहेका छौँ, अध्ययनको क्रममा रहेका पनि छन् र यीमध्ये अहिले सबै उद्योगहरूलाई एकैपटक सञ्चालन गर्न सकिने आधार फेरि पनि बन्दैन। यसलाई सञ्चालन गर्ने उद्देश्यको साथमा त्यसलाई प्रायोरिटाइज गरेर कुन उद्योगलाई अहिले पहिलो चरणमा हामी सञ्चालनको प्रक्रियामा अगाडि बढाउँछौँ, कुन उद्योगलाई हामी क्रमशः त्यसपछि अगाडि बढाउँछौँ, यो विषयमा पनि मन्त्रालयले आवश्यक तयारी गरेको छ। र यसमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मन्त्रालयको तर्फबाट हाम्रो टिमले पटक पटक अस्ति पनि हामीले छलफल गऱ्यौँ। मैले हाम्रो पार्टीको अध्यक्षज्यू समक्ष पनि यी संस्थानको बारेमा हामीले ब्रिफिङ गऱ्यौँ र आज मात्रै पनि सदनको काम चलिरहँदै सम्माननीय प्रधानमन्त्रीज्यूले यो मन्त्रालय, म लगायत हाम्रो सचिवज्यू, अर्थ मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू, मुख्य सचिव लगायत निजीकरण इकाइसँग सम्बद्ध रहेका व्यक्तित्वहरूलाई समेत सहभागी गराएर हामीले झन्डै आज एक घन्टा यो विषयमा यसको सञ्चालनको मोडालिटी हामीले फेरि पनि ब्रिफिङ गऱ्यौँ। आजको स्ट्याटस कुन उद्योगको, कुन संस्थानको अवस्था के रहेको छ, त्यसको दायित्व कति रहेको छ, त्यसले रोजगारी कति सिर्जना गर्छ, त्यसको घाटाको अहिलेको अवस्था के हो, त्यसलाई सञ्चालनका लागि मोडालिटी के उपयुक्त हुन सक्छन्, यी थुप्रै सम्भावनाहरूका बारेमा हामीले छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट आवश्यक केही निर्देशन भएको छ र मूलतः हामीले नीति तथा कार्यक्रममा उल्लेख गरिएका उद्योगहरू, खास गरी गोरखकाली रबर उद्योग, यसै गरी बुटवल कपडा उद्योग, यसै गरी हेटौडा के अरे बुटवल धागो उद्योग, हेटौडा कपडा उद्योग लगायत उदयपुर सिमेन्ट को आजको जे अवस्था बनेको छ, विराटनगर जुट मिल लगायतका उद्योगहरूलाई पहिलो चरणमा हामीले यसलाई सञ्चालन गर्नको लागि थप मन्त्रालयले अझ आवश्यक तयारी, छलफल, अध्ययनका निष्कर्षहरूलाई अझ सूत्रीकृत गरेर पेश गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाट आवश्यक निर्देशन आज मात्रै प्राप्त भएको छ। यसमा हामी मन्त्रालयले यो ऋण रहेका उद्योगहरूको सन्दर्भमा यसलाई उच्च प्राथमिकतामा राखेर हामीले यसको सञ्चालनको मोडालिटी अन्तिम चरणमा यसलाई यसको एउटा निष्कर्षका साथमा हामी सिफारिस गर्नेछौँ। मन्त्री परिषदमा यसले प्रवेश गर्नेछ र त्यसपछि हामी यसलाई लगानी का लागि मोडालिटी तय गरिसकेपछि लगानीको लागि हामी आह्वान गर्नेछौँ, खुल्ला आह्वान गर्नेछौँ र सम्बन्धित उद्योग जो आज ऋण अवस्थामा रहेका छन् तिनीहरूको कुन मोडालिटीमा कसलाई सञ्चालन गर्ने कुराको अन्तिम निष्कर्ष हामी क्याबिनेटबाट टुङ्ग्याउनेछौँ। र म यहाँहरूको बिचमा के भन्न चाहन्छु भने यी रुग्ण उद्योगहरूलाई सञ्चालन गर्ने कुरामा तपाईँहरूले चाँडै केही न केही आशाका किरणहरू तपाईँहरूले देख्नुहुनेछ। नवप्रवर्तनकारी एवं सृजनशील सोच मार्फत उद्यमशीलता विकास गर्न राष्ट्रिय स्टार्टअप उद्यम नीति 2081 स्वीकृत भई कार्यान्वयनमा ल्याइएको छ। स्टार्टअपलाई सहुलियत कर्जा प्रवाह गर्न 183वटा प्रस्ताव छनौट गरी सिफारिस गरिएको छ। यो चालु आर्थिक वर्षको सन्दर्भमा समय र लागत घटाउने उद्देश्यले 2081 वैशाखदेखि स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने प्रणाली कार्यान्वयनमा ल्याई 79वटा नयाँ उद्योगका लागि करिब 10 अर्ब प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत गरिएको छ।
नेपालमा लगानीको वातावरणलाई सहज बनाउन विभिन्न 8वटा कानुन समावेश गरिएको केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी गरी प्रस्तावना विधेयक सङ्घीय संसदमा दर्ता गरिएको छ। नेपाली उत्पादन र उपभोग अभिवृद्धि गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यविधि 2081 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। स्थानीय तह मार्फत सिप विकास तथा प्रविधि हस्तान्तरणका कार्यक्रमहरू कार्यान्वयन गर्न लघु, घरेलु तथा साना उद्योग प्रवर्धन तथा प्रविधि हस्तान्तरण कार्यविधि 2080 मा संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। सार्वजनिक निकायमा स्वदेशी उत्पादन प्रवर्धन गर्न कार्यविधि 2081 को स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको छ। उपभोक्ता अधिकारको संरक्षण सम्वर्धन गर्न तथा उपभोक्तालाई प्राप्त हकको न्यायिक उपचारका लागि उपभोक्ता अदालत गठन गर्ने प्रक्रिया नीति कार्यक्रममा समेत समावेश भई अगाडि बढेको छ। स्थानीय मदिराको ब्रान्डिङ र प्रवर्धन गर्न अध्ययन प्रतिवेदन तयार गरिएको छ। उपभोक्ता हित संरक्षणका लागि 1308 पटक बजार अनुगमन गरी कानुन विपरीत काम गर्ने 83वटा फर्म कम्पनीहरूलाई कारवाही गरिएको छ। इन्टेलिजेन्समा आधारित बजार अनुगमन फेरि सुचारू गरिएको छ। दैलेखमा पेट्रोलियम सम्भावित भण्डार क्षेत्रको अन्वेषणका लागि मित्र राष्ट्र चीन सरकारको सहयोगमा मिति 2081 वैशाख 22 गते ड्रिलिङ कार्यको शुभारम्भ गरी 2081 ज्येष्ठ 31।